जुन अहिले नेपालीहरूको सपनाको देश भनेर चिनिएको यो दक्षिण कोरिया, जुन यो देश पनि अहिले यहाँसम्म नेपालीहरूको सपनाको देश भन्ने पुग्नेसम्म पुर्याउनको निम्ति यो श्रमैले हो। हिजो यो दक्षिण कोरिया पनि भोकमरीले साँच्चै आक्रान्त भएको देश हो यो। जुन समयबाट दक्षिण कोरियाका आम नागरिकहरूले श्रम मार्फत साँच्चै हरेक कुरामा, हरेक क्षेत्रमा श्रम गरेपछि यो देश बनिएको हो। तर यो देश यहाँसम्म पुर्याउनको निम्ति जनताको ठुलो हात छ र असल नेतृत्व पनि उत्तिकै आवश्यक थियो। जुन परिस्थितिमा जुन बेला नेपालले पनि रासन प्रदान गरेको भनेर सुन्नमा आएको छ, तर यथार्थता कतिको हो, यथार्थ कतिको सत्यता हो या होइन, त्यो त हामीले थाहा पाउन अब सकिएको छैन, सुनिएको मात्रै हो। अब नेपालमा पनि यो अराजक व्यक्तिहरू जुन हुने खाने र हुँदा खाने बिचको यो धरातल, यसलाई हुने खानेले हुँदा खानेलाई जहिले पनि राजनीतिक गर्ने एउटा थलोलाई मात्रै हेरेर देशलाई परिवर्तनतिर होइन, अझ हुँदा खानेलाई पेल्दै जनताको हितमा नभइकन आफ्नो स्वार्थको निम्ति मात्रै राजनीति गरिरहँदाखेरि यो नेपाली युवाहरूले, नेपाली जनताहरूले दुःख शास्ति बेहोर्नु परिरहेको छ। त्यसैले अब जुनसुकै पार्टी, पङ्क्ति, नेतृत्वहरू सबैजनालाई अब हामी एकछिनलाई थाती राखेर देशको निम्ति, तपाईँ हाम्रो भविष्यको निम्ति, बालबच्चाको निमित्त अब हामी हर्क साम्पाङको जुन एउटा चाहिँ भिजन छ, त्यहाँ नितान्त निस्वार्थ भावले पार्टीभन्दा माथि उठेर अगाडि बढ्न नितान्त जरुरी छ। र म अनुरोध पनि गर्न चाहन्छु, नेपाली कम्युनिस्ट पार्टीका तमाम परिवर्तनकारी व्यक्तिहरू अनि नेपाली काङ्ग्रेस, नेकपा एमालेका अनि रासपा राष्ट्रिय स्वतन्त्र भित्रका परिवर्तनकारीहरू, देशको निम्ति परिवर्तन चाहने व्यक्तिहरू साँच्चै हर्क पथमा लाग्नुपर्छ। हर्कले मात्रै गर्ने कुरा भन्ने होइन, यो हर्कलाई होइन, नेपाल परिस्थितिको, नेपालको धरातललाई सम्झेर हामी एकजुट हुन आवश्यक छ। र जय श्रमदान, जय देश।